हिमाल पनि टक्कै देख्दैन हौ। रेसी फाटक, रेसी बजार पनि भन्छ यसलाई चाहिँ। तपाईँको यहाँ चाहिँ धेरै वेस्टको चाहिँ यहाँ चाहिँ अदुवाहरू अलैँचीहरू बेच्ने एकदमै यो चाहिँ ठुलो बजार हो पहिलाको चाहिँ। अहिले चाहिँ अब अलिक निकै सानो भएको छ। हामी यहाँ चाहिँ आइपुग्यो, भाइलाई जिम्मा दिएको गाडी। ल भाइ, भाइ पनि अहिले मेलीबाट आइपुगेको हो। अनि अब दुवैजना जाँदैछौँ घर आज चाहिँ। ल ग्लोभ्स पनि साह्रै चिसो हो। ल आज चाहिँ हद्दु भयो है। मेरो चाहिँ यही हो, बिसन्चो भएको कारणले गर्दा निकै साह्रो परिरहेको छ। भाइलाई जिम्मा दिएँ, अब चाहिँ ढुक्कै भयो। अब रेसी बजारमा पनि त अहिले त आगो ताप्न पर्ने भएको रहेछ, चिसो चाहिँ यस्तो रहेछ। यहाँ भने गरम हुन्थ्यो। हामी यहाँ चाहिँ रेसी फाटकमा चाहिँ फाइदा चाहिँ के छ भने तपाईँको यो लोकल ब्याम्बोले बनाएको यो डोकोहरू पनि है सस्तो सस्तोमै पाउँछ। अनि यो थुम्सीहरू पनि। आगो तपाईँ हुँदैछ नि जाडोले। हामी जाँदैछौँ है, जाँदैछौँ। अरू छैन, स्टिल पनि 8 आवर्स राइड मात्रै गरेको भइसक्यो मेरो चाहिँ। अहिले चाहिँ भाइलाई दिएको छु। जाडोले सुपारी खाँदै हिँड्दैछु है गाइस। है दाजुभाइ भेट भएर जाँदैछौँ हामी। कञ्चनजङ्घा त्यस्तो राम्रो रमाइलो देख्दैछ कि। आमामा। हामी चाहिँ मङ्गलबारी आइपुगेका छौँ। यहाँ चाहिँ तपाईँको योपालि विन्टरमा चाहिँ धुमधाम मेला पनि लाग्ने रहेछ। त्यही कारणले गर्दा चाहिँ योपालि अलिक राम्रै एन्टरटेनमेन्ट चाहिँ हुने रहेछ, एन्टरटेनमेन्ट चाहिँ होइन भाइ। यो यहाँ चाहिँ लागि बस्दैन है। हामी पढेको स्कुल चाहिँ यहाँ हो, हामी पढेको। खोइ अहिले त नाम पनि चेन्ज भएछ नि हौ। I love Mangalbari, हाम्रो वेस्टको मङ्गलबारी यति दामी देखिरहेछ। यहाँ चाहिँ खै यो लाइट अन छैन रहेछ नि हौ। म्यारी क्रिसमसको अब यहाँ ओकेजनको नि लागि चाहिँ ए सेवा नै हो बा। यहाँ चाहिँ तपाईँको एकदम सजाइएको रहेछ। ए सेवा नै यो त घर जाँदै गरेको नि। हजुर हजुर, अनि त्यही त यो चाहिँ के को लागि चाहिँ? ए हजुर, त्यो त यो त अनै छैन रहेछ नि है, रमाइलो हुने रहेछ नि अब। आइगयो नि हौ। ल यस्तो भएको छ है अहिले चाहिँ हाम्रो मङ्गलबारीमा चाहिँ अब तपाईँको यो क्रिसमसको लागि चाहिँ यसरी अब सजाइएको छ। एकदमै रमाइलो गोपाहरू पनि सनम आज भेट भयो यहाँ। हिमाल पनि टक्कै देख्दैन हौ। सब्जी किन्दैछौँ है हामी चाहिँ। भाइ अहिले त भाइ एक्टिभ छ नि यस्तो कुरामा।